यदि साँच्चै रविजी उहाँ दोषी होइन भने संसदीय छानबिन समिति बनाउँदाखेरिको आपत्तिको कुरो के थियो? आपत्ति मान्नुपर्ने कुरै छैन नि। म सफा छु, म क्लिन छु, होइन, मैले केही बेइमानी बदमासी गरेकै छैन भनेर उहाँ चाहिँ कराइराख्नु भएको छ, आइराखेको छ त। तपाईँको हेर्नुहोस् त, कास्कीको चाहिँ तपाईँको सहकारीबाट, चितवनको, त्यसै गरी बुटो चाहिँ रूपन्देहीको भैरवाको आइराखेको छैन, चाहे चाहिँ सूर्यदर्शन होस् चाहे सुप्रिम होस्, आइराखेको छ त। तपाईँको उहाँको नाममा रकम लिएको त त्यो त प्रमाणहरू छ, प्रष्ट प्रमाण छ। त्यत्रो यथेष्ट प्रमाण हुँदा हुँदै पनि आज उहाँले जे भनिराख्नु भएको छ यस्तो काइते तर्क काइते कुराले हुन्छ? यो बेकारको कुरा हो कि यो संसदीय व्यवस्थाको चरित्रै लुट्ने, खाने, आफ्ना स्वार्थहरू पुरा गर्ने, यही होइन तपाईँको? यो पुष्टि भएन। आज देखियो नि रवि लामिछानेको, हामीले विगतदेखि भन्दै आएको, मैले विगतमा पटक पटक भनेको थिएँ नि, अन्तत यो व्यवस्थामा जो कोही गए पनि लुट्नको लागि जाने हो, मुलुकको विकास र समृद्धिको निम्ति होइन, सुशासनको निम्ति होइन, र मुलुकलाई चाहिँ समग्र रूपबाट सङ्कट मोचन गराउनको निम्ति होइन, केवल आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै हो भनेर मैले पटक पटक भन्दै आएको कुरा आज पुष्टि भएन? पुष्टि भयो त हो। रविजी के हो, रविजीको सन्दर्भमा सिङ्गो राज्य सत्ताको दुरुपयोग भएको छ। दुरुपयोग गर्नुहुन्छ होइन?
रविहरूले, रवि लामिछाने
रविजीको सन्दर्भमा त्यहाँ रविजीहरूले मात्रै होइन, त्यहाँ खड्गप्रसाद शर्मा ओलीले, त्यहाँ पुष्पकमल दाहालले, सबैले तपाईँको त्यो गरेका छन्। एउटा पात्रको निम्ति गठबन्धन, यो चाहिँ सरकार टिकाउनुको निम्ति त्यस्तो गर्ने हो, तपाईँ जे पनि गर्ने हो। यसले गर्दाखेरि हेर्नुहोस्, यो संसदीय व्यवस्थाको आयु अब धेरै छैन। दलाल संसदीय राज्य व्यवस्थालाई जतिसुकै यसलाई तपाईँको टिकाउन खोजे पनि, जतिसुकै मरिहत्ते गरेर यो संसदीय व्यवस्थालाई अब जोगाउन खोजे पनि यो जोगिनेवाला छैन। अब यो ध्वस्त हुने ठाउँमा पुगिसकेको छ। कसैले मरिहत्ते गरेर यो जोगाउँछु भनेर अब नसोचे हुन्छ, यो जोगिनेवाला छैन, किनकि आफ्नै कारणले ध्वस्त हुने ठाउँमा पुगिसकेको छ यो व्यवस्था र अब धेरै चल्दैन। चाहे रविजी, हामीले त भन्दै आएको हो, खड्गप्रसाद शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउबा हुँदै पछिल्लो स्थितिसम्म आउँदाखेरि, रविजीसम्म आउँदाखेरि एउटै ड्याङका मुला हुन्, यिनीहरूले गर्ने केही पनि होइन। यो व्यवस्थामा हुने नै यही हो त, के हुन्छ जनताको निम्ति हुन्छ कि? आज जीबी राईलाई खोइ त्यो समाते, बेकारको कुराकानी गरेर हुन्छ? जीबी राई समात्न नसक्ने?
होइन त हो, सँगै सहकार्य गरेको के योभन्दा अगाडि सधैँ सँगै सहकार्य गरेको, अहिले गृहमन्त्री हुँदाखेरि उहाँले पक्राउ गर्न सक्नुभएको छैन जीबी राईलाई, जसका विषयमा विभिन्न सहकारीमा नाम जोडेर पनि आइरहेको छ, त्यो सँगसँगै गृहमन्त्री पनि आइरहेको छ। यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ नि?
जीबी राई यदि समातिने हो भने उहाँको सबै करतुत चाहिँ बाहिर आउँछ। उहाँको सबै करतुत बाहिर आउने भएपछि उहाँले नसमातेको हो, यसको जवाबदेही रवि लामिछाने।
भनेको रवि लामिछानेको
किन समात्न सक्दैन? समात्न सक्दैनन्। जीबी राई समातिएको खण्डमा सबै आफ्ना करतुतहरू बाहिर सार्वजनिक हुन्छन् भनेर रवि लामिछानेले आफू पनि फस्ने भएको कारणले जीबी राई नसमाते हो। नसमात्नुको कारणै यही हो।
आफू फस्छु, रवि लामिछाने स्वयं आफू फस्छु भनेर जीबी राई पक्राउ नगरायो रवि लामिछाने उसो भए
यथार्थ कुरै त्यही हो त, कि नत्र अहिलेसम्म के हेरेर बस्या त? पक्राउ गर्न नसक्ने हो? जीबी राईलाई पक्राउ गर्न के साँच्चै उपप्रधान तथा गृहमन्त्रीको जिम्मा लिएको मान्छेले नसक्ने हो? अरू के पनि भने जीबी राईलाई जब गिरफ्तार गरेर पक्राउने बित्तिकै रवि लामिछानेको सबै कर्तुतहरू त जीबी राईले त खोलिदिन्छन्। त्यसो भइसकेपछि त रवि लामिछाने त फस्छन् र त्यही कारणले गर्दा जीबी राईलाई योजनाबद्ध तरिकाले चाहिँ नपक्रिएको हो, अरू केही पनि होइन।
यति मात्रै हो,
यही हो फ्याक्ट कुरै, यही हो।
आफू फस्छु, रवि लामिछाने स्वयं आफू फस्छु।
आफू फस्ने भएर योजनाबद्ध रूपमा जीबी राईलाई नसमातेको, नपक्रिएको।
जस्तो नि हिजो संसदबाट बाहिर निस्कने क्रममा रवि लामिछाने र गगन थापाले मिडियाहरूसँग बोल्दाखेरि के भन्नुभयो भनेदेखि रवि लामिछानेले सहकारी प्रकरणमा मलाई प्रमाणित गरेर देखाउने हो भनेदेखि म राजनीति छोड्न तयार छु भनेर गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्रीले भन्नुभयो। त्यस्तै गरी त्यही च्यालेन्ज चाहिँ उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गगन थापालाई पनि दिनुभयो। यिनीहरू दुईजना बिच च्यालेन्ज चलिरहेको छ, कहिले राजनीति छाड्ने राजनीति छाड्ने।
यो बेकारको कुरा हो कि अब रविजीले पनि यदि आफू साँच्चै चोखो इमान्दार हो भने संसदीय छानबिन बनाउँदाखेरि के आकाश खस्छ? त्यही संसदको चाहिँ एउटा छानबिन समिति बनाउने कुरा आकाश त खस्दैन। म चोखो छु, फलानु छु, यहाँ छु, त्यहाँ छु भन्नै पर्दैन नि। संसदीय छानबिन समिति बनाएपछि त्यो संसदीय छानबिन समितिले छानबिन गर्छ, के हो यथार्थ कुरा, त्यो कुरो ल्याउँछ। दोषी भए कारवाहीको भागीदार हुन्छ, दोषी नभए उनी चाहिँ निर्दोष साबित हुन्छन्। र अर्को चाहिँ अब गगन थापाको विषय, यदि रवि लामिछानेहरूले स्टन्टबाजी गरेर आफूलाई स्थापित गरे भने कङ्ग्रेस सिद्धिन्छ।
त्यो कारणले गर्दाखेरि यिनीहरूको जुवारी हो, त्यो बाहेक अरू केही पनि होइन। दलाल संसदीय राज्य व्यवस्थाको चरित्रै यही हो त। तपाईँको गर्ने केही पनि होइन नि, यी दुइटैले बेकारको कुरा हुन्। गर्ने तपाईँको चाहिँ अब यो व्यवस्थाले केही गर्नेवाला छैन। यो व्यवस्थाबाट मुलुक अगाडि बढ्न सक्ने स्थिति छँदै छैन, बढ्दै बढ्दैन। त्यसले गर्दा अब यो व्यवस्था त रसातलमा गइसक्यो, चिहानमा गाडिन मात्रै बाँकी छ। अब यो व्यवस्थाको विकल्प अब हामीले चाहिँ जनताको राज्य व्यवस्था निर्माण नगरिकन यो मुलुकको सङ्कटको समाधान सम्भव छैन।
जस्तो तपाईँहरूले लामो समयदेखि भएन, जस्तो तपाईँले लामो समयदेखि भनिरहेको संसदीय व्यवस्था असफल भइसक्यो, संसदीय व्यवस्थाबाट केही हुँदैन भनेर भनिरहनुपर्छ। तपाईँहरूले निर्माण गर्ने व्यवस्था चाहिँ कस्तो हो?
हामीले निर्माण गर्ने व्यवस्था भनेको यस्तो व्यवस्था होइन। हामीले जनवादी राज्य व्यवस्था हामीले निर्माण गर्ने हो, होइन, जनताको राज्य व्यवस्था हामीले निर्माण गर्ने हो। आज तपाईँको जनताको राज्य व्यवस्था छ, जनताले अधिकार प्राप्त गरेको अनुभूति गर्न पाएको छ, सत्ता जनताको हातमा छ, साँच्चै सार्वभौम सत्ता जनतामा भनेर भन्ने जनतामा छ, सार्वभौम सत्ता छ हो। त्यसले गर्दाखेरि यो लुटी खानेहरूको व्यवस्था होइन, लुटेराहरूको संरक्षण गर्ने व्यवस्था होइन। कमसेकम जनताले के अनुभूति गर्न पाउनु पर्यो भने नि, यो राज्य मेरो पनि हो, राज्य म प्रति जवाफदेही छ, जिम्मेवार छ, म पनि जवाफदेही हुनुपर्छ भन्ने दूर दराजका गाउँ बस्तीमा बस्ने ती उत्पीडित उपेक्षित सबैले अनुभूति गर्न पाउनु पर्यो। यही हो। घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी हुनु पर्यो, त्यसको जिम्मा राज्यले लिनु पर्यो। जनताका आधारभूत आवश्यकताहरू राज्यले चाहिँ परिपूर्ति गर्नु पर्यो। तपाईँको भिख मागेको भरमा मुलुकको विकास हुन्छ, समृद्धि हुन्छ? भिख माग्ने अनि लुट्ने, आफ्ना स्वार्थ पुरा गर्ने, भ्रष्टाचार गर्ने, तस्करी गर्ने, बेथिति मचाउने। हेर्नुहोस् त तपाईँको आज मुलुक कसको कब्जामा पुगेको छ? दलालहरूको कब्जामा होइन, तस्करहरूको कब्जामा होइन, भ्रष्टहरूको कब्जामा होइन, माफियाहरूको कब्जामा होइन, हो नि। तिनीहरूको संरक्षण कसले गरिराखेको छ? यिनै खड्गप्रसाद शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहालहरूले गरिराखेका छन्। तपाईँलाई यतिसम्म भन्छु म, तपाईँको आज 2047 सालभन्दा अहिलेसम्म 2081 सालसम्म जो जो राज्यको चाहिँ तपाईँको उच्च तहमा पुगे, जो जो सत्तामा पुगे, जो जो प्रधानमन्त्री मन्त्री बने, जो जो संवैधानिक निकायका प्रमुख बने, जो जो प्रशासनिक क्षेत्र, कर्मचारी क्षेत्रबाट हरेक क्षेत्रबाट प्रमुख बने, जिम्मेवार तहमा पुगे, ती सबैको सम्पत्ति छानबिन गरौँ त। नागरिक स्तरबाट चाहिँ छानबिन आयोग बनाएर सबैको सम्पत्ति छानबिन गरौँ त। यो गर्ने आँट गर्छन् यी हुत्याराहरूले। यही विषयलाई लिएर मेरै नेतृत्वमा यही 9 गते वैशाख 9 गते सिंहदरबारको दक्षिणी गेटमा प्रदर्शन गर्यो युवा र विद्यार्थीको आयोजना। हामीलाई गिरफ्तार गर्यो। हामीले भनेका छौँ सबैको सम्पत्ति छानबिन गरौँ त। जनताको तहबाट यदि साँच्चै नेपाली जनता सार्वभौम हो भने नेपाली जनताको तहबाट एउटा चाहिँ तपाईँको छानबिन आयोग बनाऊ र त्यो आयोगले तपाईँको सत्य तथ्य बाहिर ल्याउँछ, त्यसलाई सार्वजनिक गरौँ र जो जो दोषी हो उनीहरूलाई कारवाही गरौँ। हामीले यो कुरो भने हो, यो कुरो भन्दा हामीलाई गिरफ्तार गर्ने यस्तोसम्म छ कि यो कानुन 5 वर्ष कटिसके पछाडि छानबिन समेत गर्न नपर्ने यस्ता कानुन बनाउने यी चाहिँ फटाहरूले, राष्ट्रघातीहरू, अपराधीहरू हुन्, मानव तस्करीहरू हुन्, अनि मुलुकको विकास र समृद्धिको चाहिँ यिनीहरूले त्यसको नेतृत्व गर्छन्। यो सम्भव छैन। आज हेर्नुहोस् कानुनमा के बनाइदिएछ, सम्पत्ति छानबिन गर्न नपाउने रे, लुटेराहरूको सम्पत्ति छानबिन गर्न नपाउने, तस्कर भ्रष्ट माफियाहरूको सम्पत्ति छानबिन गर्न नपाउने, 5 वर्ष क्रस भएपछि 5 वर्ष बितेपछि छानबिन गर्न नपाउने, यस्तो कानुन बनाएर किन बनायो त? जब त्यहाँ छानबिन गर्यो भने त आफू त त्यहाँ फस्छ। त्यो फस्ने भइसके पछाडि उनीहरूले कानुनलाई समेत संशोधन गरेर यस्तो खालको गतिविधि गर्छन् भने अनि मुलुकले निकास पाउँछ यो व्यवस्थाबाट। आज हेरौँ त यी सबै चाहिँ तपाईँको छानबिन गरौँ त को बच्नेवाला छन्? औँलामा गन्ने मान्छे पनि इमान्दार भेटिँदैन। खड्गप्रसाद शर्मा ओलीलाई तपाईँले इमान्दार देख्नुहुन्छ? देख्नुहुन्छ? त्यसै गरी पुष्पकमल दाहाल या शेरबहादुर देउबा, माधव नेपाल, झलनाथ खनालहरूलाई देख्नुहुन्छ? उपेन्द्र यादवहरू, महन्त ठाकुरहरू देख्नुहुन्छ तपाईँले? र पछिल्लो स्थितिसम्म आउँदाखेरि रवि लामिछाने इमान्दार छन् देख्नुहुन्छ? छैनन् नि। सबै के हो भने राज्यको स्रोत र साधन कब्जा गर्ने, लुट्ने, खाने, आफ्ना स्वार्थ पुरा गर्ने, यही होइन यिनीहरूको काम, यिनीहरूको खेती यही होइन।
हुन्छ, हामी कुराकानीको अन्तिमतिर छौँ, अन्तिममा के भन्नुहुन्छ?
दलाल संसदीय राज्य व्यवस्थाले मुलुकको सङ्कटको समाधान दिन सक्दैन, समग्र युवा युवतीहरूलाई रोजगारीको सिर्जना गराउन सक्दैन, विदेशीन बाध्य भएका युवा युवतीहरूलाई रोजगारीको व्यवस्था सिर्जना गराउन सक्दैन र स्वदेशमा आउने परिस्थिति निर्माण गर्न सक्दैन। दूर दराजका जो गाउँ बस्तीहरू आज खाली भइराखेका छन्, जमिन बाँझो छ, त्यो अहिलेको व्यवस्थाले त्यो सङ्कटको समाधान दिन सक्दैन। त्यस कारणले गर्दाखेरि मुलुकको विकास र समृद्धिको निम्ति नेपालमा उद्योग कल कारखाना स्थापना गर्नुपर्छ। कृषि र उद्योगको बिचमा त्यहाँ तालमेल मिलाउनुपर्छ। कृषि र उद्योगको बिचमा त्यहाँ चाहिँ तालमेल मिलाएर त्यहाँ उत्पादनलाई बढाउनुपर्छ। त्यसै गरी नेपालको जल, जङ्गल, जमिन, जडीबुटी, जनशक्तिलाई सही ढङ्गले उपयोग गर्ने त्यो खालको नीति बनाउनुपर्छ। सबै युवा युवतीहरूलाई रोजगारी दिने त्यो परिस्थिति निर्माण गर्नुपर्छ। घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगारको न्यूनतम आधारभूत आवश्यकता राज्यले त्यो परिपूर्ति गर्नुपर्छ। राज्य जनताप्रति जवाबदेह हुनुपर्छ र त्यसले गर्दा यसको निम्ति अहिलेको यो संसदीय व्यवस्थाबाट त्यो सम्भव छैन। त्यसकारण यो संसदीय व्यवस्थालाई जरैदेखि उखेलेर नफालिकन यो मुलुकको विकास र समृद्धिको ढोका खुल्दैन, जनताको राज्य व्यवस्था निर्माण हुँदैन, जनताले अनुभूत गर्ने गरी त्यो खालको परिस्थिति निर्माण हुँदैन, त्यो खालको राहतको अनुभूति गर्ने परिस्थिति निर्माण हुँदैन। त्यसले गर्दाखेरि अहिलेको व्यवस्था भनेको दलाल चरित्रको यो संसदीय व्यवस्थाको अन्त्य गरेर जनताको राज्य व्यवस्था निर्माण गरौँ। यसको निम्ति स्वदेश र विदेशमा रहनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी, मजदुर, युवा, किसान सबै एकचोटि अधिकार लिनको निम्ति सङ्घर्षमा उत्रौँ, किनकि अधिकार मागेर पाइँदैन, अधिकार खोसेर लिनुपर्छ। अधिकार खोसेर लिनको लागि एकचोटि सङ्घर्षमा उत्र्यौँ। यति सुन्दर मुलुक, यति चाहिँ स्रोत र साधनले सम्पन्न मुलुक नेपाललाई साँच्चै हामीले आज सम्पन्नताको दिशातिर हामी अगाडि लैजान सक्छौँ। मुलुकलाई हामीले स्वाधीन बनाउन सक्छौँ, समृद्ध बनाउन सक्छौँ, विकसित बनाउन सक्छौँ। त्यसको निम्ति जल, जङ्गल, जमिन, जडीबुटी, जनशक्तिको सही ढङ्गले उपयोग गरे मात्रै हामीले यो मुलुकलाई साँच्चै एउटा समृद्धशाली, एउटा विकसित मुलुकको रूपमा हामीले स्थापित गर्न सक्छौँ, स्वाधीन मुलुकको रूपमा स्थापित गर्न सक्छौँ। यसको निम्ति आउँदो पुस्ताको भाग्य र भविष्यप्रति, आफ्नो छोराछोरीप्रति गम्भीर र इमान्दार हुनको लागि पनि म सबैलाई, म सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकचोटि निर्णायक सङ्घर्षको लागि तयार रहन पनि म अपिल गर्छु। त्यसको सशक्त ढङ्गले चाहिँ नेतृत्व गर्दै त्यो आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउने त्यो काम, त्यो दायित्व, त्यो अभिभार, त्यो भूमिका निर्वाह गरेर हामी तयार छौँ। हामीले त्यो गर्छौँ। हामीलाई पूर्ण रूपमा साथ दिनुहोस्। अब यही व्यवस्थाबाट यो मुलुकको विकास र समृद्धिको परिकल्पना गर्न खोज्नु या समृद्धिको कल्पना गर्नु भनेको केवल तपाईँको चाहिँ अब हामीले बकाइनाको बोट रोपेर स्याउको फलको परिकल्पना गरे जस्तै हो। त्यतातिर हामी नजाउँ। साँच्चै जनताको राज्य सत्ता निर्माणको निम्ति एकचोटि निर्णायक सङ्घर्षमा उत्रौँ। सधैँ मरेतुल्यको जीवन जिउन होइन, सधैँ मरेतुल्यको जीवन जिएर मात्रै चाहिँ चल्दैन। त्यसले गर्दाखेरि निर्णायक आन्दोलनको लागि, निर्णायक सङ्घर्षको लागि तयार रहन अपिल गर्दै यो मुलुकको सबै स्रोत र साधनलाई अधिकतम उपयोग गर्दै मुलुकलाई हामी समृद्ध बनाउन सक्छौँ। यो अभियानको लागि पूर्ण रूपमा तपाईँहरू एकचोटि निर्णायक सङ्घर्ष जरुरी भएको हुँदाखेरि हामीलाई साथ दिनुहोस्, सङ्घर्षमा उत्रिनुहोस्। म यही स्वदेश र विदेशमा रहनुभएका सबै युवा, मजदुर, किसान, विद्यार्थी लगायत सबै आम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अपिल गर्छु।
हुन्छ, हस्, आजको लागि कुराकानी यति गरौँ। समय दिनु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।